बीसीसीआईले न्युजिल्यान्ड सिरिजको लागि नाम एनाउन्समेन्ट गर्नुभएको छ, जसमा शुभमन गिल कमब्याक गर्नुभएको छ। अहिले भर्खरै 2026 टी20 वर्ल्ड कपको लागि जुन नाम पब्लिस गर्नुभएको थियो, त्यो नाममा, त्यो स्क्वाडमा शुभमन गिल थिएन टी20को लागि। पछिल्लो केही म्याचदेखि र पछिल्लो 2025देखि एक सालमा शुभमन गिलले टी20मा त्यति राम्रो स्कोर गर्न सकेन। त्यही भएर टी20 टिमबाट बाहिर गरिएको छ शुभमन गिललाई र अब ओडिआई टिममा शुभमन गिललाई कमब्याक गर्नुभएको छ, जसमा ओडिआई स्क्वाडमा शुभमन गिललाई कप्तानको भार दिनुभएको छ शुभमन गिललाई। र अर्को एउटा गुड न्युज र राम्रो खबर रहेको छ, श्रेयस अय्यर जुन कि अस्ट्रेलिया।